안녕하세요। नमस्कार साथीहरू। ल तपाईलाई आज फेरि मैले आज क्लासमा लिएर आएको छु 22 देखि हामीले जे 21 सम्म हेरेको थियौँ। तपाईलाई 22 मा के छ भन्दाखेरि भिएसटी प्लस उनिका, उनिका अथवा निका है। यसको अर्थ के हुन्छ अरे? एकोले हुन्छ अरे। ल पछाडि के हुन्छ अरे? नुहोस् औ आउँछ, नतिजालाई जोड दिन्छ अनि कारण यस्तोमा आउँछ अरे यो चाहिँ निका उनिका। ल हेर्नु, भिएसटी पछि फाछिम छ भने के लाउने रे? उनिका लगाउने रे। दा हटेपछि फाछिम छ भने, फाछिम छैन फाछिममा ल छ भने के लगाउने रे? ल छ भने ल हटाएर के गर्ने रे? निका लगाउने त। ल अहिलेसँग हामीले पढेको कुराहरूमा यदि दा हटेपछि ल फाछिम छ भने के केमा हट्छ भनेर पढेको थियौँ हामीले? ब र समा होइन त, सुम्निदा बनिदामा, उप्सिदा बसिदामा, अनि त्यसपछि आएर हामीले के पढ्थ्यौँ? सेयो उसेयोमा होइन त, समा पनि हट्छ भनेको थियो होइन। अब ब र स, अब तपाईँलाई अब केमा आइपुग्यो भन्दाखेरि न पनि आइपुग्यो है त। ल हेर्नु त के भनेको छ? फाछिम छैन, फाछिममा ल छ भने ल हटाएर के लगाउने रे? निका लगाउने। भनेपछि अब ल केमा हट्छ अरे? न बसमा है। भनेको ल फाछिममा आयो भने नबस भन्छ अरे क्या। तिनवटा व्याकरणमा लानु पर्दाखेरि केमा? बबाट सुरु हुने अथवा सबाट सुरु हुने अथवा नबाट सुरु हुने है त। ल एक कुरा तपाईँ सम्झाउनु लाग्यो मैले। ल हेर्नु त उदाहरणमा हेर्छौँ। उदाहरणमा के छ? फिगा पानी, ओदा भनेको पर्नु, फिगा ओदा भनेको के हो? पानी पर्नु है। निका उनिकाले के हुन्छ? एकोले। फिगा उनिका पानी परेकोले उसानुल छातालाई के गर्नुहोस्? सुसेयो। उसानुल सुधा भनेको के हो? छाता ओढ्नु। सुधाले धेरै हुन्छ है, ओढ्नु हुन्छ, लगाउनु हुन्छ, तितो हुनुहुन्छ, लेख्नु हुन्छ। सुधा थोङ्सा पनि हुन्छ, यहोङ्सा पनि हुन्छ। यहाँ चाहिँ के भइरहेको छ? फिगा ओनिका पानी परेकोले उसानुल छातालाई के गर्नुहोस्? सुसेयो, ओढ्नुहोस् रे। अर्को छ सिगानी समय चाहिँ, अनि समय अप्ता भनेको के हो? नहुनु। अप्ता भनेको नहुनु, अप्ताको दा हट्यो, त्यही भएर के आयो? फाछिम छ, उनिका आयो। सिगानी अप्सुनिका, उच्चारण चाहिँ बलाई तल गर्ने सलाई माथि गर्ने। सिगानी अप्सुनिका समय नभएकोले पाल्ली छिटै खाप्सिदा जाउँ रे, समय नभएकोले छिटो जाउँ। अर्को छ हाक्सेङ्गी विद्यार्थी चाहिँ मान्था भनेको धेरै हुनु, अनि के आएको छ? फाछिम नरह छ, त्यो उनिका आयो। मानुनिका धेरै भएकोले ख्योसिरी कक्षा कोठा चाहिँ के छ अरे? फोक्चा फेयो भनेको भिडभाड छ अरे त। फोक्चा फादा भनेको भिडभाड हुनु, फोक्चा फेयो भिडभाड छ अरे। तपाईँलाई अर्को छ सिजाङ्गी बजार चाहिँ मनिका, भव यहाँ चाहिँ के हो? मल्दा हो है। भव चाहिँ के अरे? मल्दा हो। मल्दा के भयो? ल हट्यो होइन त। मल्दाको सुरुमा के गर्यो? दा हट्यो होइन त। मल्दाको दा हट्यो, दा हट्यो के गर्यो? ल पनि हट्यो। त्यही भएर के लाग्यो अब? ल फाछिम के लाउने भनेपछि मैले ल हटाएर निका भने मनिका भयो है त। सिजाङ्गी मनिका बजार टाढा भएकोले थेक्सिएरोल थाको ट्याक्सी चढेर के गर्नुहोस्? खासेयो जानुहोस् रे त। बजार टाढा भएकोले ट्याक्सी चढेर जानुहोस्। अर्को छ थोसाग्वान पुस्तकालय है त। थोसाग्वानी पुस्तकालयमा खाफोनिका, हामीले आ फोदा पढेको थियो नि, यी हेर्नु होइन त। खाफोनिका, फोदा भनेको हेर्नु, फोनिका गई हेरेको। सारामी मान्छे चाहिँ के थियो अरे? मानासयो धेरै थियो अरे। सारामी मानासयो मान्छे धेरै थियो अरे। ल यसलाई हामी चाहिँ सर पढ्छौँ। फिगा ओनिका उसानुल सुसेयु, सिगानी अप्सुनिका पाल्ली खाप्सिदा, हाक्सेङ्गी मानुनिका ख्योसिरी फोक्चा फेयु, सिजाङ्गी मनिका थेक्सिरुल थागो खासेयु, थोसाग्वाने खाफोनिका सारामी मानासयु। ल तपाईँहरूलाई आजको अर्को रहेको छ। तपाईँलाई अर्कोमा के छ भन्दाखेरि भिएसटी प्लस के छ? उर है, र उर। फाछिम छ भने उर लाउने, छैन भने र। यसको अर्थ के हुन्छ अरे? न हुन्छ अरे अथवा को लागि हुन्छ अरे। ल पछाडि के हुन्छ तपाईँहरूको? इदोङ थोङ्सा भनेको चलायमान भव आउँछ, चलायमान क्रिया आउँछ अरे त। र उर लागेपछि अन्तिममा। ल भिएसटी पछि फाछिम छ भने के लाउनु पर्यो हामीले? उर लगाउनु पर्यो। फाछिम छैन, फाछिममा ल छ भने के लगाउनु पर्यो अरे? र लगाउनु पर्यो है त। ल यहाँ हेर्नु त, यरुम, यरुम भनेको ग्रीष्म है। फोम यरुम बसन्त, फोम भनेको बसन्त, यरुम भनेको ग्रीष्म होइन त। खाउल भनेको शरद, अनि खाउल भनेको सरी, खाउल भनेको शरद, ख्याउल भनेको के हो? हिउँद होइन त। हामीले पढिसकेको कुरा हो। खाउल शरद, अनि ख्याउल भनेको के हो? हिउँद, ऋतु भयो है त। त्यो मध्ये हामीले यहाँ के आयो? फोम बसन्त।
के अरे सरी यरुम ग्रीष्म, यरुम फाङ्गागे भनेको ग्रीष्म शैक्षिक बिदामा अथवा ग्रीष्म बिदामा है। फाङ्गाक भनेको शैक्षिक बिदा अथवा बिदा, ग्रीष्म बिदामा फादतकाए भनेको, फादतका भनेको समुद्र है, समुद्र किनारमा चाहिँ अनि के छ नोल्ल घुम्न चाहिँ खास गएर छुल्गिगो वासयो भनेको रमाएर आए, आयौँ रे अथवा रमाएर आयौँ अथवा रमाएर आए। कहिले? यरुम फाङ्गागे भनेको ग्रीष्मको शैक्षिक बिदामा। अनि फादतकाए भनेको समुद्रमा है, समुद्रमा अथवा समुद्र किनारमा। नोल्दा भनेको के हो? डुल्नु, घुम्नु। नोल्दामा के आएको छ? दा फाचिमा हटेर, फाचिमा के अरे दा हट्यो अनि के आयो? फाचिमा ल आएको छ, त्यहाँ के राख्यो? ल राख्यो भने घुम्न। अनि खास भनेको गएर, आस अस हामीले पढिसकेको छौँ हैन, एर। अनि छुल्गिगो भनेको, छुल्गिदा भनेको रमाउनु, गोले के हुन्छ फेरि? एर हैन, छुल्गिगो रमाएर वासयो आयौँ रे त। अर्को छ थोसाग्वाने पुस्तकालयमा छेगुल किताबलाई इल्गुर पढ्न खाम्निदा जान्छु रे। कहाँ जान्छ रे? अन्तिममा केमा आयो हेर्नु त? खादामा भनेको इदोङ है, ओदा पनि इदोङ, खादा पनि इदोङ। थोसाग्वाने पुस्तकालयमा छेगुल किताबलाई इल्गुर पढ्न खाम्निदा जान्छु। अर्को छ यङ्वागने फिल्म हलमा यङ्वारुल फिल्मलाई फोर हेर्न खालकयो जान्छु होला। अर्को छ छुमालमादा सप्तान्त पछि अथवा हरेक हप्ता। अनि के भनेछ? नोल्ली खोङ्गोने, नोल्ली खोङ्गोन भने खेल्ने पार्क है, चिल्ड्रेन पार्क हुन्छ नि हाम्रो, फन पार्क जस्तो भन्छ नि त्यस्तोलाई नोल्ली खोङ्गोन भन्छ। नोल्ली खोङ्गोन खेल्ने पार्कमा नोल्ल थान्यो भनेको घुम्न अथवा डुल्न के गर्छु रे? धाउँछु रे त। ल यसलाई हामी सर एकचोटि पढौँ। यरुम फाङ्गागे फादतकाए खास, फादतकाए नोल्ल खास छुल्गिगो वासयो। थोसाग्वाने छेगुल इल्गुर खाम्निदा, थोसाग्वाने छेगुल इल्गुर खाम्निदा। यङ्वागने यङ्वारुल फोर खालकयो, यङ्वागने यङ्वारुल फोर खालकयो। छुमालमादा नोल्ली खोङ्गोने नोल्ल थान्यो, छुमालमादा नोल्ली खोङ्गोने नोल्ल थान्यो। ल तपाईलाई आजको अन्तिम रहेको छ। तपाईलाई आज अन्तिमको क्लासमा के छ भन्दाखेरि भिएसटी प्लस के छ? अया है, अया। भिएसटी प्लस के छ अरे? भिएसटी प्लस आया, अया, यया। यो लगाउने तरिका एउटा सबैको एउटै हो हैन। हादा के हुन्छ अरे? हेया। यसले के हुन्छ अरे? एपो अथवा ए मात्र भन्ने अर्थ लाग्छ अरे। त्यसलाई हेर्नु त भिएसटी पछि आ र उ छ भने के लगाउनु पर्यो? आया लगाउनु पर्यो। अ उ उ र फाचिमवाला इ छ भने के लगाउनु पर्यो? अया लगाउने। इ छ भने इ हटाएर के गर्ने रे? य यो लगाउने, य बनाएर य या है त। सरी यहाँ य य भएछ, यसलाई के रे? य या है, यो चाहिँ या लगाउनु पर्यो, या य या। ल तल हेर्नु त उदाहरणमा हेरौँ। खादोरोल खिगे के छ अरे? थेअया ख्यल्चेगा थेम्निदा। ल खादो भनेको के हो? कार्ड है त। खिगे भनेको मेसिन है त। खादोरोल कार्डलाई के छ अरे? खिगे मेसिनमा। थेदा भनेको के हो? टच गराउनु, छुवाउनु है त। थेदा भनेको के हो? टच गर्नु, छुवाउनु। थेदामा के हुन्छ? अया आउँछ हैन। थेअया है, छुवाए। अनि के छ अरे? ख्यल्चेगा भुक्तानी चाहिँ थेम्निदा भनेको भुक्तानी हुन्छ अरे त। अर्को छ फ्यन्जेरोल छाल सया। फ्यन्जी भने चिठी, छाल राम्ररी, सुदाको के हुन्छ अब? सया हैन त, राम्ररी लेखे। अनि माओमी के छ अरे? छनेज्ययो भनेको मन हस्तान्तरण हुन्छ अरे त। ल फ्यन्जेरोल चिठीलाई छाल सया राम्ररी लेखे मात्र अथवा राम्ररी लेखे पो माउमी मन चाहिँ के हुन्छ अरे? छनेज्ययो भनेको तपाईको मन चाहिँ उसले बुझ्छ अथवा मन हस्तान्तरित हुन्छ अरे त। अर्को छ साङवाङी अवस्था चाहिँ अनि के छ? इरेया, इरत के भव के हो? इरत्था हो है, इरत्थाको सरी के अरे इरत्था, इरत्थाको ह हटेर के हुन्छ यो चाहिँ एमा जान्छ यसरी। हामी पछि त्यो इरेगुलरमा पढौँला। अहिले इरेया भनेको विषय यस्तो भए पो अनि के छ? मोदु सबै इहे हाल्सु इसयो भने सबै बुझ्न सक्छ अरे त। अर्को छ नामोरोल रुखलाई चाहिँ सिमया रोपे मात्र भन्ग्याङ्गी वातावरण चाहिँ के हुन्छ? छोवाज्ययो भनेको राम्रो भइदिन्छ रे त। अर्को छ यागोल औषधि चाहिँ मगया खाए मात्र नाउल कयो भनेको निको हुन्छ होला रे त। औषधि खाए मात्र निको हुन्छ होला। ल यसलाई चाहिँ सर पढ्छौँ के भनेको छ हेर्नु त। खादोरोल खिगे थेअया ख्याल्चेगा थेम्निदा 편제를 잘 써야 마음이 전해져요. 상황이 이래야 모두 이해할 수 있어요. 나무를 심어야 환경이 좋아져요. 약을 먹어야 나을 거예요. है त। ल, तपाईलाई के दिएको छ एक्स्ट्रा भन्दाखेरि के भनेको छ भने स फाचिम आउने केही भर्बहरू स्वरबाट व्याकरणमा लानु पर्दा स हटाउने गरिन्छ भनेको छ है त। ल हेर्नु त, नात्ता ठिक हुनु को के भयो? नाउल कयो, स हटेर के भएको छ? नाउल कयो, ठिक हुन्छ होला भएको छ है त। ल, यसलाई हामी पछि इरेगुलर अझ मजाले पढ्छौँ। ल, आजलाई यति, 감사합니다।